सबैजनालाई नमस्कार छ। यतिखेर चाहिँ म खोटाङको साथीसँग छु। म भोजपुरको हुनाले हामी चाहिँ नजिक नजिकको छौँ। समग्रमा हामी भोजपुर र खोटाङ भन्ने बित्तिकै पहाड एरियाको मान्छे, पहाडको चिसो पानी खाएको मान्छे आज राजधानीमा भेट भएको छ। उहाँसँग अन्तर्क्रिया गर्न चाहन्छु म।
मेरो नाम चाहिँ अरुण राई हो। मेरो फुल नाम चाहिँ कुमार पनि आउँछ। अरुण खोटाङ, खोटाङ गाउँपालिका।
खोट्याङ गाउँपालिका।
हजुर, खोटाङ गाउँपालिका।
पहिला गाविस थियो होला है?
हजुर, मेरो गाविस थियो पहिला, अहिले खोटाङ गाउँपालिका 9 नम्बर पर्छ।
तपाईँ यो वैदेशिक रोजगारको सिलसिलामा अहिले काठमाडौँ आउनु भएको छ होइन?
हजुर।
यो जुन तपाईँ त अब 2-3 वर्ष बसेर आइसक्नु भएको रहेछ वैदेशिक यात्रा गरेर। तपाईँलाई 2-3 वर्ष गरिरहँदाखेरि वैदेशिक यात्राको क्रममा विभिन्न उतार चढाव त आउँछ, तैपनि फेरि त्यो 2-3 वर्ष उतार चढाव आइसकेर पनि फेरि जाने मनसाय गर्नुभयो होइन?
हजुर।
एक किसिमले हेर्ने भने वैदेशिक रोजगार जानु हामी जस्तो बेरोजगारको लागि त एउटा मूल आधार नै हो त्यो एउटा होइन?
हजुर, एकदम। हजुर।
तपाईँले ठ्याक्कै भन्नु, यो अलिकति त्यसको अनुभव पनि सुनाउनु हामीलाई।
अब ठ्याक्कै यसमा अनुभव भन्दा पनि अब कामको हिसाबले हामी वैदेशिक रोजगारीमा जान्छौँ, म कति दक्ष छु भन्ने कुराले जाने पहिलो कुरा चाहिँ।
पहिलो कुरो।
अब तपाईँसँग कति स्किल छ, मसँग कति स्किल छ भन्ने कुरा हो। अनि स्किल भएन भने चाहिँ वैदेशिक रोजगारमा जाँदा चाहिँ अलिकति निकै गाह्रै हुन्छ। हामीले उहाँ गएर आफ्नो जुन सिपमा गएको छ त्यसरी नै आफ्नो सिप पर्फर्म गर्न सकिएन भने चाहिँ अलिक गाह्रै पनि हुन्छ। सबै कुरामा गाह्रै हुन्छ भन्ने पनि छैन, तर तपाईँको कति कम्पनीहरूमा चाहिँ बिना स्किलको मान्छेलाई पनि एक्सेप्ट चाहिँ गर्छ गर्नु चाहिँ, तर स्किल भयो भने चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि कसैको हेपाइ कसैको गाली खान पर्दैन, आफूले मजाले आफ्नो स्किल पर्फर्म गर्ने हो।
भनेपछि कोही नयाँ जाँदै हुनुहुन्छ, जानु इच्छा हुनुभएकोलाई चाहिँ भनेपछि सिपमूलक तालिम चाहिँ नेपालमा लिने, अनि त्यो दक्ष भइसकेपछि चाहिँ उता काममा जाँदा राम्रो रहेछ होइन?
हजुर, सिप लिँदा यहाँ स्किल छैन भने तपाईँको स्किल लिँदा पनि हुन्छ। अलरेडी तपाईँसँग सिप छ भने तपाईँ जान पनि सक्नुहुन्छ, तर तपाईँमा चाहिँ कन्फिडेन्ट हुनुपर्छ यो कुरामा चाहिँ। तपाईँ गएर उहाँ गएर मजाले पैसा कमाउन सक्नुहुन्छ, त्यसमा कुनै मुस्किल छैन।
भने पछाडि यो जुन हुन्छ नि यो विदेश पठाउने, यो दलालीबाट बच्नु सक्ने अहिले नयाँ जानेलाई चाहिँ सम्भावना फसाउँछ कि अथवा त्यो बच्न सक्ने उपायहरू के छ त्यस्तो?
हजुर।
त्यहाँनिर जस्तै विदेश नयाँ जाने कोही इच्छुक हुनुहुन्छ, उहाँले मन यहाँ देश जान्छु भनेर उनीहरू चाहिँ जस्तै मेन पारबाट जानुपर्छ, दलालीबाट जानुपर्छ यहाँनिर होइन, त्यहाँनिर नयाँ भेटेको हुन्छ, उनीहरूलाई त्यो एउटा आधार चाहिँ के त्यहाँनिर जस्तै यो किसिमले जाँदा चाहिँ ठगिन हुँदैन है भन्ने किसिमको
हजुर। हजुर। ठगिने भन्दा पनि पहिला कुरा चाहिँ तपाईँको राम्ररी बुझ्नुपर्ने हुन्छ।
बुझ्नु पर्यो।
आत्तिएर म छिटो जान्छु छिटो कमाउँछु भन्ने हिसाबले जानुभन्दा पनि कम्पनीको अवस्थाको बारेमा पनि पहिला बुझ्नुपर्ने हुन्छ हामीले स्वयं रोजगारदाताले। अनि तपाईँको यो कम्पनी दर्ता छ कि छैन, यो कम्पनी अन्य देशहरूमा छ कि छैन, सबै कुरा बुझ्नुपर्ने हुन्छ। अनि त्यहाँको स्यालेरीको बारेमा, त्यहाँको फेसिलिटीको बारेमा सबै कुरा अग्रिम बुझ्नुपर्ने हुन्छ। हामीलाई अहिले खासै त्यस्तो ढाँट्ने छल्ने सक्ने अवस्था छैन। हामीले गुगलतिर पनि सर्च गऱ्यौँ भने कम्पनीको नाम भेट्न सकिन्छ।
कम्पनीको नाम भेट्न सकिन्छ होइन?
त्यस्तो खासै उ चाहिँ छैन, गाह्रो चाहिँ छैन, तर हामीले पहिला बुझ्नुपर्ने हुन्छ यसको बारेमा चाहिँ मजाले बुझेर गयो भने चाहिँ अलिक दुःख नपाइन सकिन्छ।
नपाउन सकिन्छ।
तर कतिपय अवस्थाहरूमा चाहिँ तपाईँ के हुन्छ भने अब कम्पनीहरू पनि राम्रै छ, ठिकै छ, बुझेकै हो, 15-20 वर्ष अगाडिदेखि तपाईँको कम्पनीहरू पनि चलिरहेकै छ, स्यालेरी पनि तपाईँको बेला बखतमा भइरहेको छ। र पनि हामी त्यो बुझेर जाँदा चाहिँ कुनै बेला अचानक तपाईँ हामीले रोजगारदाताले उहाँ गइसकेपछि चाहिँ भनेको समयमा स्यालेरी अनि लगायतका कुराहरू जो हुन्छ, त्यसमा तपाईँको हामी यहाँबाट विदेश जाँदाखेरि हामी 8 घन्टा भनेर विदेश जान्छौँ, तर हामीले 10 घन्टा गर्नु परेको अवस्थाहरू पनि छ। त्यो ठ्याक्कै बुझेर जानुपर्ने हुन्छ। मैले ड्युटी गर्नुपर्ने टाइम कति हो, मसँग फुड अलाउन्स छ कि छैन, यस्ता कुराहरू चाहिँ हामीले बुझेर जानुपर्ने हुन्छ। अनि तपाईँको कतिपय कुराहरू चाहिँ उहाँ गएर पनि कम्पनीले चेन्ज गर्छ। तपाईँको अहिले यहाँ भनेको फेसिलिटीहरू, सेवा सुविधाहरू तपाईँको नदिन पनि सक्छ। अनि किन दिनुहोस् भन्दाखेरि अहिले कम्पनीको रुल्सहरू परिवर्तन भएको छ, त्यस कारणले तपाईँले पाउनु भएन भनेर भन्न पनि सक्छ। अब त्यो हिसाबले हामीले त्यहाँ गएर खोज्न पनि मिल्दैन खासै।
तर कतिपय कुराहरू हुन्छ तपाईँको अब गरेर पनि स्यालेरी नपाउँदा चाहिँ अलि दुःख लाग्छ।
दुःख पाउँछ
त्यस्तो कुराहरू चाहिँ सम्बन्धित निकायहरू छ, त्यहाँ गएर आफ्नो दुःखका कुराहरू हामीले सुनाउनु पर्ने हुन्छ।
निकाय
अनि कानुनी रूपमा तपाईँको त्यहाँ गएर आफ्ना उजुरीहरू के कुरामा तपाईँ दुखित हुनुहुन्छ या पीडित हुनुहुन्छ, हामीले त्यो कुरा चाहिँ उहाँ गएर दर्शाउनु पर्ने हुन्छ। त्यस्ता निकायहरू पनि छ। अब दूतावास त अब भइहाल्छ हरेक देशमा दूतावास, अनि त्योभन्दा अरू निकायहरू पनि छन् होइन, गर्न सकिन्छ त्यस्तो कुराहरू।
भइहाल्छ, त्यो त भइहाल्छ। भने पछाडि जानको लागि अलिकति सिपमूलक तालिम यहीँबाट जाँदाखेरि राम्रो होइन? जानको लागि चाहिँ यहाँ अलिकति आफूसँग स्किल लिने, त्यसपछि त्यहाँ राम्रो कुन ठाउँमा जाने त्यो स्किल लिएर जाँदा चाहिँ राम्रो होइन?
हजुर हजुर, मैले देखेको चाहिँ अहिले देखेको त्यही हो। अब सिप भयो भने कसैले तैँले जान्दैन, गर्न जान्दैन रहेछ, तँलाई स्यालेरी यति हो भन्न पाउँदैन। अहिले जस्तो हामी तपाईँ र म अब विदेशको लागि तयारी गर्दैछौँ, मैले अहिले ठ्याक्कै छान्नु पर्दा चाहिँ तपाईँको यो तिनवटा चारवटा या अझै पुरानो जतिसुकै होस् होइन, अहिले मैले मनले खाएको चाहिँ अब भन्नुपर्दाखेरि म एउटा अब भन्दाखेरि अब जातिको हिसाब हुन्छ, जातिको हिसाब होइन, मैले भिजनको कुरा गरेको, भिजनको कुरा गरिरहेको छु मैले।
भिजनको कुरा गर्नु
म राई भएको हिसाबले मैले हर्कलाई नै समर्थन गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन, तर पनि भिजनको हिसाबले हेर्दाखेरि अहिले मैले पहिलो प्राथमिकता हर्कलाई दिन्छु। अनि दोस्रो प्राथमिकता चाहिँ अहिले जुन कमरेड प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी माओवादी अथवा माओवादी केन्द्र त्यागेर उहाँहरू चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत गर्नुभएको छ, उहाँहरूको एउटा छुट्टै सङ्गठन छ।
नेपाल कम्युनिस्ट पार्टी बनाउनु
उहाँलाई नभएर अहिले जुन उहाँले गणतन्त्रको जगमा टेकेर अहिलेसम्म जुन चाहिँ तपाईँको राजनीति गर्नुभयो, मैले देखेको हिसाबले चाहिँ हाम्रो कमरेड प्रचण्ड चाहिँ उहाँहरू अब विलय हुनुभयो राजनीतिकबाट भन्दा पनि नै हुन्छ, उहाँहरू विलय हुनुभयो। उहाँहरू अब त्योभन्दा फाल्टो अब काङ्ग्रेस एमाले भन्ने कुरा त उहाँहरू पहिले नै विलय भइसकेको हो। कमरेड प्रचण्ड पनि तपाईँको अहिलेको मेरो बुझाइले चाहिँ उहाँ विलय हुनुभयो, हराइसक्नुभयो। अब उहाँको नाम निशाना हामीले खासै देख्न पाउने अवस्था चाहिँ छैन।
होइन, उहाँ त झन् अब 2-8वटा दल मिलाएर एकदमै बलियो भएर गएको छु भन्नुहुन्छ त उहाँ त।
अनि हजुर, तपाईँको कुरालाई मैले एकैछिन काटेँ। अब यसैको जगलाई टेकेर अथवा यसैको सिद्धान्तलाई अँगालेर कमरेड विप्लव आउनुहुँदैछ। त्यस पछाडि भनेको मेरो समर्थन भनेको चाहिँ कमरेड विप्लवलाई जान्छ हर्क साम्पाङ पछाडि।
हर्क साम्पाङ पछाडि जुन मैले एउटा यहाँनिर तपाईँको कुरालाई एउटा सोध्न आएँ, तपाईँले जुन पछिल्लो समयको यो तिनवटा नेताहरूमा अलिकति पछिल्लो समयको अलिअलि हावा भएको अलिकति मै गर्छु भन्ने किसिमको आएको हर्क साम्पाङै रोज्नु चाहिँ किन तपाईँले
मैले अघि पनि तपाईँलाई भने उहाँको भिजन राम्रो छ, उहाँले भ्रष्टाचार
भिजन? अनि उहाँ त ट्याग लागेको छ होइन, ढुङ्गे मेयर भनेको छ, ढुङ्गा बोकेर चाहिँ हर्क साम्पाङले के देश बनाउन सक्ला त?
अवश्य सकिन्छ। हामी तपाईँको ढुङ्गा खोरिया बारी फाँडेर हामीले त्यहाँनिर तपाईँको विभिन्न कुराको उत्पादन गर्न सक्यो भने हामी विदेशी पलायन हुनु पर्दैन। पहिलो कुरा हामी यहीँ आत्मनिर्भर परिन्छ। अब जस्तो तपाईँले म एउटा कुरा तपाईँलाई के भन्छु भने आत्मनिर्भर कसरी परिन्छ भन्ने कुरामा म तपाईँलाई एउटा कुरा जोड्छु यसमा। म तपाईँलाई भन्छु, तपाईँले गहुँ उत्पादन गर्नुभयो भने म तपाईँलाई साग उत्पादन गर्छु, अनि तपाईँको गहुँ म किन्छु, मेरो साग तपाईँ किन्नुहुन्छ। तपाईँ र मेरो दैनिकी खर्च चाहिँ यहीँबाट परिपूर्ति हुँदै हुँदै जान्छ, हुँदै हुँदै जान्छ, परिपूर्ति हुँदै जान्छ।
हुँदैन छ। एकाअर्काको परिपूर्ति चाहिँ तपाईँलाई मैले तपाईँलाई परिपूर्ति हुन्छ।
अनि अर्कोले अर्कै गर्छ, अर्कोले अर्कै गर्छ, अर्कोले अर्कै गर्छ। त्यस कारणले पहिलो कुरा चाहिँ तपाईँको अहिले प्राथमिकता चाहिँ हामी विदेश पलायन नहुनु परेको पहिलो कारण चाहिँ तपाईँको हामी आत्मनिर्भर हुनु नसकेरै हो। पहिलो कुरा चाहिँ तपाईँको यदि आत्मनिर्भर हुन सक्यो भने।
जस्तै यो हर्क साम्पाङले नेतृत्व गर्नु पायो भने जुन नेपालमा के युवाले रोजगार पाउने सम्भावना कति देख्नुहुन्छ तपाईँले?
हजुर, अहिले त्यो ठ्याक्कै चाहिँ यतिले भन्न चाहिँ सकिँदैन, तर सम्भावना तीव्र छ, तीव्र छ, यो हुन्छ।
तीव्र छ। हर्क साम्पाङले त भन्नुहुन्छ हामी त नेतृत्वमा पुगेको खण्डमा एक वर्षमा त नेपाल कायापलट भन्नुहुन्छ। जुन प्रचण्डले 10 वर्षमा त हामी त नेपाल त एसियाकै पहिलो देश बनाउँछौँ भन्नुभएको थियो, अनि देश डुब्यो त्यही बोलेको। अर्को हर्क साम्पाङले पनि होइन एक वर्षमा त नेपाल कायापलटै हुन्छ त्यो खालको अभिव्यक्ति दिनुभयो अस्ति भर्खरै होइन।
हजुर,
तपाईँ हर्क साम्पाङको समर्थनमा आउनुहुन्छ र हर्क साम्पाङ चाहिन्छ नेतृत्व गर्ने मान्छे चाहिँ हर्क साम्पाङ आयो भने देशले विकास पाउँछ, देशले रोजगार पनि पाउँछ, हरेक किसिमको युवा विदेश पर्दैन भन्नुहुन्छ होइन।
अब हर्क साम्पाङले अहिलेको यो जुन फागुन 1 निर्वाचन भयो भने तपाईँले यति सिट कति सिट ल्याउला जस्तो लाग्छ कि ठ्याक्कै?
उहाँको अहिले ठ्याक्कै भन्नुपर्दाखेरि अब मैले यति सिट भन्न पनि सक्ने अवस्था त छैन, तर उहाँले उठेको क्षेत्रबाट चाहिँ उहाँ कन्फर्म नै विजेता हो।
छैन। उहाँ एउटा होला, त्यो एउटा होला। अनि बाँकीको उहाँको नेतृत्वबाट लड्ने, उहाँको पार्टीबाट लड्ने अरू पनि हुनुहुन्छ,
मैले अहिले नै यसको चाहिँ घोषणा गर्दछु। अनि मैले अहिले उहाँलाई चाहिँ कन्फर्मै भनिदिन्छु, यो चाहिँ उहाँको क्षेत्रबाट उठेको, उहाँ निर्वाचनमा उहाँ संसद हुनु नै हुन्छ। र पनि अरू जिल्लाहरूबाट जित्ने सम्भावना छ, तर पार्टी भएको कारणले विश्वास चाहिँ पब्लिकले हर्क साम्पाङलाई गरेको छ। हर्क साम्पाङको विचारलाई, हर्क साम्पाङको भिजनलाई पब्लिकले विश्वास चाहिँ गरेको छ। तर पछि के हुन्छ भने तपाईँको यो चुनावको माहौलमा मान्छेलाई विभिन्न किसिमको भड्काउ कुराहरू, तपाईँको विभिन्न आलोचनाहरू हुन सक्छ। त्यस कारणले हर्क साम्पाङले ठ्याक्कै भनेको जति सिट त नजित्न सक्ला, र पनि अब मेरो हिसाबमा 15, 20, 22 होइन यस्तै जित्न पनि सक्छ।
जित्न सक्छ
हजुर, उहाँको जुन टिमको लिडरहरूले हरेक जिल्लाबाट अब सबै जिल्ला
लिडरहरूले। जस्तै अब हामी त युवा थियो, हामी त अब पहाडको युवाहरू भयौँ, अहिले यहाँ आएर कुरा गरिरहँदाखेरि हामी यस्तो युवाहरूलाई चाहिँ तपाईँले के सन्देश छ, त्यस्तो युवा हामी जस्तो युवा यस्तो हुनुपर्छ, यो भयो भने देश बन्न सक्छ भन्ने, हामी जस्तो युवा हाम्रो गाउँठाउँको अथवा केही हाम्रो देशविरोधी युवाहरूलाई त्यसमा के छ तपाईँको चाहिँ यो सन्देशमूलक केही छ भन्नुपर्ने जस्तो?
अब मसँग खासै त्यस्तो सन्देश छैन। किन छैन भनेदेखि अब तपाईँको मैले यो सन्देश दिँदै गर्दाखेरि मैले युवाहरूलाई चाहिँ नेपालमै केही गरेर बस्नुपर्छ अथवा नेपालमै आत्मनिर्भर हुनुपर्छ अथवा नेपालमै केही कुराको उत्पादन गर्नुपर्छ भन्ने कुरामा मेरो सन्देश हो। तर मैले अहिलेको ठ्याक्कै अवस्थामा मैले यही बाटो नदेखेको कारणले म आफू विदेश पलायन हुनु परेको अवस्था छ। अहिले चाहिँ मेरो ठ्याक्कै मैले अब आउने पिँढीहरूलाई, अब आउने पुस्ताहरूलाई विदेश जानु हुँदैन, विदेश नजाऊ भन्ने अवस्था त छैन। तर भोलिको दिनले यो अवस्था पनि निम्ताउन सक्छ। तर म अहिले ठ्याक्कै यो चाहिँ भन्न सक्दिनँ नजाऊ भनेर, किनभने म आफै जाँदैछु।
भनेपछि आज थोरै कुराकानी भयो हाम्रो खोटाङको साथीसँग। म पनि आह्वान गर्न चाहन्छु सम्पूर्ण हामी जस्ता जेन्जी युवाहरूलाई, देश बदल्ने भनेको युवाले हो। अब हामी यो भ्रष्टाचार घुसखोरीमा नलागेर देश बनाउने एउटा सङ्गठनमा आबद्ध भएर देशको नेतृत्व लिने र देशको यो निकास आउने ठाउँमा चाहिँ लागेर आउने निर्वाचनमा चाहिँ सबै एकबद्ध भएर नयाँलाई जिताउनको लागि म आग्रह गर्न चाहन्छु र धन्यवाद।
सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण युवा दाजुभाइ दिदीबहिनीहरूलाई अब आउने निर्वाचनमा चाहिँ कसैको कुरा नसुनी आफैले विचार गरेर म यो नेतालाई भोट दिँदा चाहिँ देशमा परिवर्तन हुन्छ र विकास हुन्छ र हामीले आउने पुस्ताले विदेश पलायन हुँदैन भन्ने हिसाबले चाहिँ हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी माटो चिन्हमा मतदान गर्नुहुन
मतदान गरौँ होइन, र नेतृत्वमा पुऱ्याएर देशको निकास हेरेर देशले मुहार फेर्छ भन्ने अनुरोध गर्दछु।
हजुर अनुरोध गर्दछु। किनभने आशा छ गर्नुहुन्छ उहाँले, किनभने भ्रष्टाचारको तर
आशा छ। उहाँले त फेरि भ्रष्टाचारले त म त लात्ताले भक्काइदिइहाल्नु भन्नुहुन्छ, ठाडो बोली त हो, तर बोली त सत्य हो फेरि होइन। सुन्दाखेरि त झट्ट नमजा लाग्न सक्छ, अलिकति विपरीततिर सुनिन्छ, त्यसलाई बुझाएर हेर्ने भने त फेरि दिएकै राम्रो हो नि त भ्रष्टाचारलाई त होइन,
हजुर हजुर त्यो पनि हो। अनि अर्को कुरा के हुन्छ भने अब तेल लाएर बोलेको कुरामा तपाईँ र म नि चिप्लिने हो।
चिप्लिने हो त्यो,
हामी कति कुराहरू मिठो मसिनो कुराहरू छ त्यहीमा चाहिँ तपाईँ र म नि चिप्लिनुपर्छ। तर हर्कले बोलेको खस्रो कुरामा चाहिँ तपाईँ र मेरो पाइलाहरू, तपाईँ र मेरो खुट्टाहरू चाहिँ त्यहाँ अड्किन्छ। किनभने हर्कको बोली चाहिँ अलिक खस्रो छ नि त, त्यो बोलीमा चाहिँ तपाईँ र मेरो यात्रा या पाइला जे भनौँ अड्किन सक्छ।
अडिन सक्छ।
त्यही कारणले आगामी हुने निर्वाचनमा चाहिँ माटो भोट हालौँ अथवा हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा मतदान गरौँ, म यही सुझाव दिन चाहन्छु।
निर्वाचनमा चाहिँ माटोमा भोट हाल्नु।
म आफू राई भएको हिसाबले होइन, यो जातिको कुराको होइन, जातिको कुरा गरे होइन, विचार र लक्ष्य उद्देश्यको कुरा गरे हो। धन्यवाद।
धन्यवाद।